Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत डिसेम्बरमा चीनको हुबई प्रान्तमा पर्ने वुहान सहरबाट सुरु भएको कोरोना भाइरस डिजिज 2019 अर्थात् कोभिड-19 महामारीबाट हालसम्म नेपाल समेत विश्वका 179 राष्ट्रका 6 लाखभन्दा बढी मानिस सङ्क्रमित भइसकेका छन् भने 27,000 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। त्यस्तै विश्वभरमा 1,33,000 भन्दा बढी यसका बिरामी निको भएका छन्। हाल सङ्क्रमित सङ्ख्या 4,40,000 भन्दा बढी व्यक्तिमध्ये झन्डै 5% गम्भीर स्वास्थ्य समस्या देखिएको छ भने 95% मानिस मध्यम खालको सङ्क्रमणमा छन्। त्यसमा पनि पछिल्लो समय संयुक्त राज्य अमेरिका, इटाली, स्पेन, फ्रान्स लगायतका विकसित मुलुकमा दिन प्रतिदिन अत्यास लाग्दो तरिकाले बढिरहेको कोभिड-19 महामारी र यसबाट भएको मानव क्षतिले आम नेपालीमा मनोवैज्ञानिक त्रास बढ्नु अस्वाभाविक होइन। बोलीचालीको भाषामा 2019 नोभेल कोरोना भाइरस भनिने तर आधिकारिक रूपमा सार्स कोरोना भाइरस 2 नामक भाइरसले गराउने यो कोभिड-19 रोगको प्रकोप चीनको वुहान सहर स्थित सामुद्रिक खाद्यवस्तु तथा जङ्गली जनावरको मासु बेच्ने बजारबाट सुरु भएको विश्वास गरिए पनि त्यो भाइरस कसरी, कहिले र कुन जनावरबाट मानिसमा सर्यो भन्ने विषयमा चाहिँ अनुसन्धान जारी नै छ। यसैबीच उक्त भाइरस कुनै वैज्ञानिकले बनाएर छाडेको अथवा वैज्ञानिक प्रयोगशालाबाट बाहिरिएको भन्ने जस्ता धेरै तथ्यहीन समाचारको ओहिरो पनि लागे। तर भर्खरै प्रसिद्ध जर्नल नेचर मेडिसिनमा प्रकाशित अध्ययनअनुसार सार्स कोरोना भाइरस 2 कुनै पनि वैज्ञानिक प्रयोगशालामा बनाइएको नभई प्राकृतिक विकास दर नेचुरल इभोल्युसनका कारण उत्पन्न भएको हो। यसबारे जारी अनुसन्धानले थप प्रमाण गरेको छ। मुख्य रूपमा खोक्दा वा हाँच्ची गर्दा मानिसबाट मानिसमा सर्ने यो भाइरसले श्वास प्रश्वासका माध्यमबाट सर्छ। कोभिड-19 सङ्क्रमित व्यक्तिले खोक्दा वा हाँच्ची गर्दा बन्ने रेस्पिरेटरी ड्रपलेट या यो भाइरस रहने हुनाले नजिकै रहेको व्यक्तिको मुख वा नाकमा परेर संक्रमण हुन सक्छ। त्यसैले सँगै बस्दा वा हिँडडुल गर्दा मानिस मानिसमा नसर्न थप सावधानी राख्न सुझाव अमेरिका स्थित Center for Disease Control and Prevention CDC दिएको छ।
सम्पूर्ण नगरवासीमा अनुरोध गरिन्छ। Gorkha नगरपालिका, Gorkha.
CDC अनुसार कुनै ठाउँ वा वस्तु जस्तै टेबल, कुर्सीमा रहेको रेस्पिरेटरी ड्रपलेटमा कोभिड-19 गराउने भाइरस छ र कसैले त्यो छोएर आफ्नो मुख, नाक वा आँखामा छोएमा यो भाइरस सर्छ। त्यसैले त फोहोर हातले आफ्नो मुख, नाक, कान नछुन र कुनै वस्तु छोएपछि हरेक पटक कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले हात धुने वा 70% अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्न सुझाव दिएका छन्। आरोग्य प्रसिद्ध journal New England Journal of the मेडिसिनमा प्रकाशित अमेरिका स्थित नेसनल इन्स्टिच्युट अफ the साइन्सका वैज्ञानिकले गरेको अनुसन्धान अनुसार यो भाइरस हावामा कम्तीमा 3 घन्टासम्म बाँच्छ र सङ्क्रमण गर्न सक्षम रहन्छ। त्यस्तै प्लास्टिक र स्टिलमा 3 दिनसम्म बाँच्ने यो भाइरस तामामा बनेका वस्तुमा भने 4 घन्टाभन्दा बढी बाँच्न सक्दैन। अर्को कुरा, यो भाइरस कम्युनिटी स्प्रेड कुनै क्षेत्रका मानिस सङ्क्रमित हुने तर कसरी र कहाँबाट सङ्क्रमित भए भन्ने थाहा नहुने पनि हुन सक्ने तथ्य देखिसकेको छ। स्मरणीय कुरा के छ भने यो भाइरस बिल्कुलै नयाँ भएकाले यसको सर्ने तरिकाबारे भविष्यमा अझै धेरै कुरा प्रष्ट हुँदै जाला। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार कोभिड-19 को इन्क्युबेसन पिरियड अर्थात् भाइरस सङ्क्रमण र रोगको लक्षण देखा पर्ने बीचको समय समान 1 देखि 14 दिनसम्म रहेको पाइएको छ, जसमध्ये धेरैजसोमा 5 दिन आसपासमा लक्षण देखा पर्छन्। केही व्यक्तिमा भने 28 दिनसम्म पनि भाइरस पाइएको तर कुनै लक्षण भने नदेखिएको अवस्था छ। CDC अनुसार कोभिड-19 का लक्षणमा ज्वरो आउने, खोकी लाग्ने र सास फेर्न गाह्रो हुने गर्छ। धेरै मानिसमा मध्यम खालको सङ्क्रमण देखिए पनि केहीमा सङ्क्रमण जटिल भएर मृत्यु पनि हुन सक्छ। तर भर्खरै प्रकाशित रिपोर्टहरूका अनुसार अमेरिका, बेल्जियम तथा नेदरल्यान्डमा झन्डै 50% सङ्क्रमितमा कुनै लक्षण नदेखिकन कोभिड-19 पोजिटिभ भेटिएको तथ्य उजागर भइसकेको छ। यसबाट के प्रश्न हुन्छ भने कुनै मानिसले बिना लक्षण पनि यो भाइरस सार्न सक्ने सम्भावना हुन्छ। त्यसैले देशव्यापी रूपमा मास्क स्क्रिनिङ गरी सम्भावित सङ्क्रमितलाई आइसोलेसनमा राखेर उपचार गर्न अत्यन्तै जरुरी छ। विश्व स्वास्थ्य सङ्गठनको भनाइअनुसार सबै उमेर समूहका मानिसमा कोभिड-19 लाग्ने सम्भावना उत्तिकै रहन्छ। यस भाइरसले कुनै जाति, धर्म, वर्ग, लिङ्ग मान्दैन, तर वृद्ध वृद्धा र मुटु फोक्सोका समस्या भएका कुनै पनि उमेर समूहका मानिसमा भने कोभिड-19 को जोखिम उच्च छ। उत्तिकै जोखिम कुनै पनि उमेरका मधुमेह भएका मानिसमा हुन्छ।
एउटा भयो होइन।
रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका मानिस जस्तै क्यान्सरका बिरामी पनि यसका गम्भीर जोखिममा देखिन्छ।
यो चारैबाट सबैको राम्रो।
सामान्यतः 70 वर्षभन्दा बढी उमेरका र गम्भीर स्वास्थ्य समस्या भएका मानिसमा कोभिड-19 को मृत्युदर बढी देखिएको छ। हालसम्मको तथ्याङ्क हेर्दा 1-2 अपवाद बाहेक स्वास्थ्यमा बालबालिका भने कोभिड-19मा हुने मृत्युदर शून्य छ। 2020 जनवरी 24मा पहिलो पटक कोभिड-19 सङ्क्रमित भेटिएको नेपालमा मार्च 28 शनिबारसम्ममा सङ्क्रमितको आधिकारिक सङ्ख्या 5 पुगिसकेको छ, जसमध्ये पहिलो सङ्क्रमित रोगमुक्त भइसकेका छन् भने बाँकी 4 जनाको उपचार जारी छ। पछिल्लो समय नेपाल सरकारले कोभिड-19 नियन्त्रणका लागि निकै सराहनीय एवं कडा कदम चालेको छ। राष्ट्रव्यापी लकडाउनदेखि सम्पूर्ण नाका बन्द एवं अन्तर्राष्ट्रिय उडान स्थगनसम्म गरिएका छन्।
पठाएर फेरि आउनु होला मै।
अत्यावश्यक सेवाबाहेक सबै कार्यालय, स्कुल, कलेज बन्द गरिएका छन्।
भाइको पनि
त्यस्तै देशभर क्वारेन्टाइन केन्द्र तथा केही ठाउँमा अस्थायी अस्पताल समेत स्थापना गरिएका छन्। काठमाडौँको टेकुस्थित देशको एकमात्र सरुवा रोग अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई विशेषतः कोभिड-19 का बिरामी हेर्ने गरी व्यवस्था मिलाइएको छ। यति काम हुँदाहुँदै पनि नेपाल सरकार र मातहतका निकाय कोभिड-19 महामारी नियन्त्रण तथा रोकथाममा पछि परेको गुनासो आम नागरिकको छ, जुन कुरा नेपालको समग्र स्वास्थ्य अवस्था हेर्दा धेरै हदसम्म सान्दर्भिक देखिन जान्छ। तसर्थ यस महामारीबाट सिर्जित तत्कालीन चुनौती एवं प्रभाव न्यूनीकरण गर्न मूल रूपमा निम्न कुरामा सम्बन्धित सबैको ध्यान जान जरुरी छ। वर्तमान अवस्थामा सरकारले घोषणा गरेको लकडाउन सबैले अनुशासित ढङ्गले पालना गर्नु नै नेपालमा कोभिड-19 महामारी नियन्त्रण एवं क्षति न्यूनीकरण गर्ने सबैभन्दा उपयुक्त विकल्प देखिन्छ। यसका लागि मित्र राष्ट्र चीनले अवलम्बन गरेको कडा लकडाउनको नीति र विकसित पश्चिमा देशले अपनाएका उपाय र तिनबाट प्राप्त परिणाम तुलना गरेर प्रष्ट हुन्छ। कोभिड-19 भाइरसको टेस्टिङलाई अत्यन्तै प्राथमिकतामा राखेर देशव्यापी रूपमा मास्क स्क्रिन र गर्ने प्रबन्ध तत्काल मिलाउनु पर्ने देखिन्छ। हामी सबैलाई जानकारी छ, टेस्ट किट पर्याप्त मात्रामा पाउन मुस्किल छ। विश्वका शक्तिशाली एवं अति विकसित मुलुकमा समेत यसको हाहाकार छ। यस्तो अवस्थामा नेपालमा सबै नागरिकले कोभिड-19 टेस्ट गर्न सम्भव नहोला, तर विश्व स्वास्थ्य सङ्गठन, मित्र राष्ट्र चीन लगायतका असल दौत्य सम्बन्ध भएका मुलुक जस्तै दक्षिण कोरियासँग कूटनीतिक समन्वय गरेर टेस्ट किट नेपाल झिकाउन सकिने अवस्था भने विद्यमान छ। कोभिड-19 को टेस्टिङलाई नेपाल सरकारको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला NPHL को घेराभित्र मात्र सीमित गरिनुहुन्न। कम्तीमा देशका सबै प्रदेशमा कोभिड-19 टेस्ट गर्ने वातावरण सरकारले तत्काल मिलाउन सक्नुपर्छ। तत्कालका लागि आवश्यक पर्ने उपकरण पनि तत्काल खरिद गरी आवश्यक जनशक्तिको प्रबन्ध गर्नुपर्छ। तत्कालका लागि हालका लागि त्रिभुवन विश्वविद्यालय मातहतमा रहेका माइक्रोबायोलोजी तथा बायोटेक्नोलोजी केन्द्रीय विभागसँग समन्वय गरी त्यहाँ रहेका उपकरण एवं विद्यमान दक्ष जनशक्तिको सदुपयोग गर्न राज्य भने चुक्नु हुँदैन। अझ
अझ बुझ्नुपर्दा त्रिभुवन विश्वविद्यालयका माइक्रोबायोलोजी तथा बायोटेक्नोलोजी केन्द्रीय विभागबाट स्नातकोत्तर गरेका दक्ष जनशक्तिलाई आवश्यक प्रक्रिया पुर्याएर काम गर्ने वातावरण तत्काल मिलाइनुपर्छ। यति जनशक्तिले पनि नपुगे जैविक विज्ञान विषय जस्तै माइक्रोबायोलोजी, बायोटेक्नोलोजी अध्ययन गरिरहेका र मोलेक्युलर बायोलोजी अनुभव प्राप्त गरेका विद्यार्थीलाई समेत यस महामारी नियन्त्रणमा उपयोग गर्नुपर्छ। साथै देशमा रहेका प्राइभेट ल्याबसँग समन्वय गरी त्यहाँ रहेका उपकरण एवं दक्ष जनशक्तिको यथाशक्ति उपयोग गर्न राज्य पछि पर्नु हुँदैन। हालसालै एफडिएमा स्वीकृति पाएका द्रुत गतिमा टेस्ट गर्न सकिने मोलेक्युलर टेस्टिङ किट सकेसम्म चाँडो व्यवस्थापन गरिनुपर्छ। उदाहरणका लागि भर्खरै मात्र एफडिएबाट अनुमति प्राप्त एबोटको molecular point of care test लिन सकिन्छ, जसले कोभिड-19 को पोजिटिभ रिजल्ट 5 मिनटमा र नेगेटिभ रिजल्ट 13 मिनटमा दिन सक्ने कुरा उक्त कम्पनीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। एकातिर सरकार हालको स्वास्थ्य प्रणालीदेखि रहेका मानिसलाई कोभिड-19 नियन्त्रणमा काम गरेमा स्वास्थ्य बिमा तथा अतिरिक्त भत्ता दिने कुरा गर्छ, जुन कुरा एकदमै सराहनीय छ भने अर्कोतिर यही सरकारको जिम्मेवारी निकाय एनपिएचएल सूचना जारी गरेर स्वयंसेवक माग गर्छ।
धेरै गएपछि
हो, राष्ट्रिय सङ्कटको यस घडीमा देशको स्वयंसेवा गर्न पाउनु एकदमै गौरवको कुरा हो,
एउटा भयो।
यो चारैबाट सबैको राम्रो।
तर यो अति सङ्क्रमित भाइरस चलाउन सायद कोही तयार होलान्। स्मरण रहोस्, हालसम्म प्रकाशित तथ्याङ्क अनुसार कोभिड-19 बिरामीको उपचार तथा नमुना परीक्षणमा संलग्न 8 देखि 15% भन्दा बढी स्वास्थ्यकर्मी, डाक्टर, नर्स, ल्याब टेक्निसियन सङ्क्रमित भएर केहीको ज्यान समेत गइसकेको छ। तसर्थ न्यूनतम आवश्यक सुविधाको व्यवस्था तथा हाल देशमा रहेका दक्ष जनशक्ति सदुपयोग गरी महामारी चाँडो नियन्त्रण गर्न सरकार चुक्नु हुँदैन। स्वास्थ्यकर्मीको व्यक्तिगत सुरक्षा उपकरण पिपिई अर्थात् पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको प्रभावकारी व्यवस्थापन गर्नुपर्छ। पिपिईको बढ्दो माग तथा घट्दो आपूर्तिसँगै स्थानीय स्रोत साधन उपयोग गरी त्यस्ता सामग्री बनाउने काम सराहनीय भए तापनि उत्पादित ती वस्तुको गुणस्तर विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभित्र पर्नु अत्यावश्यक छ।
लेखकको जानकारीमा आएअनुसार कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रण गर्न नेपाल सरकारले 2076 11 18 गते गरेको नोभेल कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिमा एकजना पनि सम्बन्धित विषयको विशेषज्ञ छैन। यो एकदमै दुःखद कुरा हो। कम्तीमा देशको इपिडियोलोजी तथा रोग नियन्त्रण विभागका विज्ञ समितिमा राखिनुपर्ने। त्यस समितिमा एक राजनीतिक समिति भन्दा कुनै फरक पर्दैन। समितिले विज्ञसँग पक्कै पनि परामर्श गरिरहेका होला, तर यो कुरा आम जनता सामु पारदर्शी हुनु पर्यो। किनकि विदेशबाट टेस्ट किट तथा उपकरण ल्याउँदा कुन ल्याउने, कहाँबाट ल्याउने, कस्तो पिपिई खरिद गर्ने भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। नत्र हालै स्पेनमा पहिला प्रयोग गरेर पछि प्रतिबन्ध गरिएको चिनिया टेस्ट किट जस्तो नहोला भन्न सकिन्न। कोभिड-19 महामारीको विश्व अर्थतन्त्र नै ध्वस्त पारेको यस घडीमा मितव्ययी ढङ्गबाट दैनिक जनजीवन सञ्चालित गरी जीवनमा नागरिकको परिचय दिनु हामी सबैको कर्तव्य हुन जान्छ। यो कुरा विशेष महत्त्वपूर्ण छ, किनकि कति समयमा धेरै लकडाउन गर्नुपर्ने हो, कहिले आम नागरिकले आफ्नो काम व्यापार व्यवसाय गर्न पाउने हो, कुन ठेगानै छैन। त्यसैले हामी सबै नागरिक जिम्मेवार बनौँ, जसले गर्दा हामीलाई स्वास्थ्य सङ्कटसँगै उब्जिने आर्थिक समस्याले नमारोस्। सरकारले कम्तीमा लकडाउन अवधिभर सर्वसाधारणका लागि बिजुली पानीको महसुसमा विशेष छुट गरेर अति विपन्न तथा अशक्त व्यक्तिहरूलाई खाद्यान्न लगायतका आवश्यक सामग्री व्यवस्थापन गर्नुपर्दछ। समग्रमा नेपालमा धेरै क्षति हुन नदिन सम्पूर्ण नेपालीको सामूहिक हातेमालो खाँचो छ। स्मरण रहोस्, संसारभरिका वैज्ञानिक रात दिन यसरी विषयमा अनुसन्धान गरिरहेका छन्, तर अहिलेसम्म कोभिड-19 रोक्ने खोप बनाउन सकेका छैनन्। अमेरिकी फेडरल ड्रग एडमिनिस्ट्रेसन एफडीएले यस रोग विरुद्ध कुनै पनि औषधि सिफारिस गरिसकेको छैन। तसर्थ यस अवस्थामा आफू बच्ने र अरूलाई पनि बचाउने एकमात्र उपाय भनेको घरमै बसेर सरकारले घोषणा गरेको लकडाउनलाई साथ दिनु हो। सामाजिक दूरीमा बस्ने, भेटघाट बन्द गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, जस्तै कुनै वस्तु छोएपछि हरेक पटक कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धुने वा 70% अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, फोहोर हातले आँखा, नाक, मुख नछुने, खोक्दा र हाच्छिउँ गर्दा रुमाल, टिस्यु पेपर वा कुइनाले छोप्ने, आफूले प्रयोग गर्ने मोबाइललाई अल्कोहल भएको वाइप वा डिसइन्फेक्टेन्ट सफा गर्ने।
एउटा भयो। खाएर फेरि आउनु होला मै।
लकडाउनका बेला घरमा कसैलाई ज्वरो आयो, सास फेर्न गाह्रो भयो, खोकी लाग्यो भने तत्काल उसलाई अस्पताल पुर्याउन जस्ता नियम पालना गरेका खण्डमा कोभिड-19 महामारी न्यूनीकरण गर्न सकिन्छ। सरकारले पनि लकडाउन सँगसँगै कोभिड-19 भाइरस पत्ता लगाउन सम्भव भएसम्म मास स्क्रिनिङ गरी सङ्क्रमित व्यक्ति पाइए त्यसलाई आइसोलेसनमा राखेर उपचार गर्ने कामलाई प्राथमिकता राख्न ढिला गर्नुहुन्न। कोभिड-19 विरुद्ध लड्न समुदायमा आधारित मास स्क्रिनिङको भूमिकागत महत्त्वपूर्ण हुन्छ भन्ने कुरा अमेरिका तथा युरोपियन देशमा 50% सम्म सङ्क्रमणमा लक्षण नदेखिएका मानिसमा कोभिड-19 भेटिएको तथ्यबाट प्रष्ट हुन्छ। सफल उदाहरणका रूपमा सिङ्गापुर, दक्षिण कोरिया जस्ता देशले गरेको मास स्क्रिनिङ लिन सकिन्छ। हालको महामारीबाट पाठ सिकेर भविष्यमा हुन सक्ने यी यस्तै खतरनाक महामारी विरुद्ध जुझ्न बेलैमा सजगता अपनाउन सकेनौँ भने हामीले कुनै दिन धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। तसर्थ सरकारी स्तरबाट निम्न काम बेलैमा गर्न सके धेरै हदसम्म हामी जोखिम न्यूनीकरण गर्न सक्छौँ। 1. राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको क्षमता अभिवृद्धि गरी सबै प्रादेशिक जिल्ला स्तरसम्म प्रयोगशाला विस्तार गर्न सकेको खण्डमा अहिलेको जस्तो काठमाडौँ धाउनुपर्ने बाध्यता हटी आम नागरिकले सहज रूपमा स्थानीय स्तरमै सेवा पाउन सक्छन्। 2. नेपालमा विद्यमान पुरानो स्वास्थ्य प्रणाली सुधार गरी माइक्रोबायोलोजी विषय पढी भाइरस, ब्याक्टेरिया, फन्जाई, प्यारासाइटहरूको वर्षौं अध्ययन तथा अनुसन्धान गरेका आफ्नै देशमा उत्पादित जनशक्तिलाई राज्यको स्वास्थ्य क्षेत्रको मूलधारमा समावेश गरी देश विकासमा योगदान पुर्याउन प्रेरित गर्न जरुरी छ। यसका लागि हाल सञ्चालनमा रहेका वा भविष्यमा सञ्चालन हुने शिक्षण अस्पताल, स्वास्थ्य अनुसन्धान केन्द्र, डायग्नोस्टिक सेन्टर तथा अस्पतालमा अनिवार्य रूपमा माइक्रोबायोलोजी राख्ने व्यवस्था गरेको खण्डमा कोभिड-19 र यस्तै महामारीका बेला तिनले रोगको पहिचान, उपचार तथा रोकथाममा उचित योगदान दिन सक्ने थिए। यसो गर्न सके नेपाली माइक्रोबायोलोजिस्टले गरेको योगदान हेर्न विश्वका उत्कृष्ट अनुसन्धान केन्द्र, विश्वविद्यालय, फार्मास्युटिकल कम्पनी, भ्याक्सिन उत्पादन केन्द्र धाइरहनु पर्ने थिएन। बायोटेक्नोलोजी विषयमा अध्ययन अनुसन्धान गरेका जनशक्तिलाई पनि स्वास्थ्य क्षेत्रको मूलधारमा समावेश गरी देश विकासमा योगदान पुर्याउन प्रेरित गर्न उत्तिकै जरुरी छ। यसका लागि हाल सञ्चालनमा रहेका वा भविष्यमा सञ्चालन हुने शिक्षण अस्पताल, स्वास्थ्य अनुसन्धान केन्द्र अनिवार्य रूपमा मालिक्युलर बायोटेक्नोलोजी राख्ने व्यवस्था गरिएको खण्डमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला एनपीएसएलले भर्खरै सूचना गरी पीपीआर मास्टर फिक्स बनाउन जान्ने विज्ञ स्वयंसेवक मागे जस्तो दुर्भाग्यपूर्ण अवस्था भविष्यमा अवश्य आउने थिएन। केन्द्रीय स्तरको Nepalese Centre for the Disease Prevention and Control तत्काल स्थापना गरी वान हेल्थ एप्रोचका आधारमा विभिन्न रोगको अध्ययन अनुसन्धान गर्ने व्यवस्था मिलाइएको खण्डमा भविष्यका फैलिन सक्ने महामारी विरुद्ध एकीकृत ढङ्गबाट काम गर्न सहज हुन सक्छ। डाक्टर सन्तोष थापा अमेरिकाको टेक्सासस्थित बेलर कलेज अफ the मेडिसिनका microbiology अनुसन्धानकर्ता हुन्। उनी भाइरस नामाकरण सम्बन्धी काम गर्ने अन्तर्राष्ट्रिय समिति International Committee and on Taxonomy of the भाइरससँग पनि आबद्ध रहेका छन्। यो लेख हामीले नेपाल खबरबाट साभार गरेका हौँ।